आज मैले यहाँ माछा फ्राई गर्दैछु। माछा ल्याएँ, यहाँनिर नुन, तेल, मर मसला हालेर सबै हालेर यहाँ घोलेँ। अब यो माछालाई म फ्राई गर्दैछु। यहाँ हेर्नुहोस् त कति राम्रो रेसिपी छ। यो पाकिसक्दा कति राम्रो हुन्छ। यो पुरा भिडियो हेरेर तपाईहरुले यसलाई पूरा भिडियो हेरिदिनुहोस् र यसलाई कसरी बनाउँदैछु त्यो हेरेर तपाईहरुले यो यस्तै बनाउनुहोस् त कति राम्रो हुन्छ। अब यसलाई म यहाँ फ्राई गर्न गइरहेको छु। यहाँ मेरो तेल पनि तातिसक्यो। अब हेर्नु है त, अब यहाँ झ्वाइँ गर्छ। अनिखेर यसलाई पाक्दै गएपछि यसलाई म पकाइ फ्राई गरिसक्छु। फ्राई गरिसकेर अनि यसलाई ग्रेभी बनाउँछु। हेर्नु त अब यो मजाले फ्राई हुँदैछ। फ्राई भइसकेपछि यसलाई म ठ्याक्क निकालेर एकछिनमा अनि यसलाई ग्रेभी बनाउँछु। तपाईँहरूले पनि यस्तै गरेर हेरिदिनु होला ग्रेभी बनाउने। मेरो यो आइडिया कस्तो लाग्छ तपाईँहरूले हेरेर अनि यसलाई मन पर्यो भने एक लाइक र एक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है त। म यहाँ तयार गरिरहेको छु। माछा पनि दामी खालको छ। अनि यो फ्राई भइरहेछ। ए अब माछा यो रेडी भयो। अब यो एक छिमाल फ्राई भयो। अब म यो फेरि फ्राई गर्दैछु। अब यसलाई म निकाल्दैछु। तपाईँहरूले पनि यस्तै गर्नु होला। दामी रेसिपी। यो मैले अब यहाँ निकालेँ। अब म अर्को हाल्दैछु। तेल फुटेर मैले यो हालेँ। अब यसलाई नै अब एकछिन फ्राई गर्न दिउँ। त्यो फ्राई यस्तो दामी भएको छ। तपाईँहरू पनि यसै गर्नु। अनिखेर कस्तो लाग्छ मेरो भिडियोलाई एकचोटि हेरेर मलाई यो भिडियोलाई यसो लाइक कमेन्ट गरिदिनु मन लाग्यो भने गरिदिनु होला है त। म यसलाई अब यस्तो फ्राई गरिसकेपछि फेरि यसलाई म ग्रेभी बनाउँदैछु माछाको। अब यसलाई मैले पल्टाइदिइसकेँ। अब यो पनि रेडी हुँदैछ। अब यो एक दुई मिनट राखेर फेरि यो पनि पाक्छ। अनिखेर यसलाई पनि निकालिदिन्छु। अनि फेरि यो हालिदिन्छु म। ल अब यो पनि पाको, यसलाई मैले निकालेँ। कति राम्रो कलर भएको छ हेर्नु त। माछा फ्राई गर्दा जति राम्ररी फ्राई गर्यो त्यति मिठो हुन्छ माछा पनि।
यो म अर्को हाल्दैछु। अब यहाँ टाउको टाउको परेछ। अब यो पनि यति राम्रो, कति राम्रो भएको छ क्या कलरहरू। अब यसलाई पनि बनाउँदैछु। अनिखेर यसलाई म निकालेर यहाँ प्याज काटेँ, लसुन छ, अदुवा छ, टमाटर छ, यहाँ मैले हरियो धनियाँ राखेको छु, यहाँ मरमसला छ। यो सबै हालेर अहिले म यसलाई ग्रेभी बनाउँछु। राम्ररी हेर्नु, पुरा भिडियो हेर्नु ल। अब यो पनि पाएको। अब मैले यसलाई ग्यास बन्द गर्दै यो पाकेर रेडी भयो। अब यसलाई म ग्रेभी बनाउँछु। दामी माछा फ्राई भएको छ। अब यहाँ म कराई बसाएर यहाँ तेल हालेँ, तेजपत्ता, ल्वाङ, मरिचहरू हालेर यहाँ पड्काइरहेको छु। अब यहाँनिर अलिकति तोरीको धुलो छ, यहाँ अदुवा लसुनको पेस्ट छ, यहाँ टमाटर छ, यहाँ प्याज छ, टमाटर छ, प्याज छ। यो सबैलाई गरेर म यहाँ पड्काएर अब म मसलाहरू पकाउन गएको छु। मसला त पाएको, अब म प्याज हाल्दैछु। अब प्याजलाई पनि अब एकछिन चलाएर प्याजलाई रातो बनाउनु पऱ्यो। प्याजको कलर चेन्ज भएपछि अनि अब यसलाई एकछिन प्याजलाई एकछिन यतिकै चलाउँदै छोडिदिउँ, यसलाई कलर आउन दिउँ यो मसलाको। अब यो प्याज पनि अलिकति रातो हुँदैछ। अब यसमा म टमाटर हालिदिन्छु। अब यहाँ मैले टमाटर हालेँ। टमाटर हालेर अब टमाटरलाई मजाले पाक्न दिने। यसलाई टमाटर गलोस् भनेर अलिकति म थोरै नुन हाल्छु है त। यसमा मैले थोरै नुन हालेँ, यो टमाटर अलिक गलोस्, छिटो गलोस् भनेर। अब यसलाई एकछिन छोपिदिनु पऱ्यो। यसलाई अब एकछिन छोपिदिएर अनि यसलाई एकछिन टमाटरलाई गलाउनु पऱ्यो। यो अब टमाटर पनि पाएको। अब यसलाई म अब यहाँ म त्यो लसुन र अदुवाको पेस्ट हाल्दैछु। अब यसलाई पनि मजाले पाक्न दिने। यसलाई अब एकछिन छोपेर राखिदिने। यसलाई मजाले यसको पानी सुक्न दिने। पानी सुकेपछि मसला पाकेपछि अनि म यसमा फेरि थोरै तातो पानी, चिसो पानी भन्दा तातो पानी राम्रो हुन्छ, तातो पानी हालेर अनि यो माछा हालिदिन्छु। अब यसलाई पनि एकछिन म छोप्न गइरहेको छु। अब यो मसला पनि पाक्दैछ। यो यसले पानी छोड्दै गयो। अब यो पाक्दैछ। अब यसलाई अब यसमा म थोरै नुन, तेल, सरी नुन हाल्छु, हर्दी हाल्छु, मसला हाल्छु, बेसार हाल्छु है त। अनि यसलाई एकछिन चलाएर त्यसलाई पनि पाक्न दिउँ। अब यहाँ मैले नुन हालेँ, थोरै रातो खोर्सानी धुलो हालेँ, बेसार हालेँ, धनियाँको पाउडर हालेँ। अब यसलाई चलाएँ एकछिन। कलर पनि राम्रो आइरहेछ। अब यसलाई म यहाँ तातो पानी हालिदिनु पऱ्यो। अलिक आफूलाई ग्रेभी कति खान मन लाग्छ त्यो हिसाबले पानी पनि, तातो पानी पनि हाल्ने। अब यहाँ मैले तातो पानी हाल्दैछु।
यहाँ तातो पानी हालेँ त। अब यसलाई अब एकछिन छोपेँ मैले पानी हालेर, अब उम्लिन दिउँ एकछिन यसलाई। अब यो पनि मजाले उम्लियो। अब यो उम्लेपछि म यहाँ माछा हालिदिन्छु। यसरी माछा ट्याक्क ट्याक्क हालिदिएपछि ट्याक्क ट्याक्क माछा हालिदिएँ। अब मैले माछा पनि हालेँ। अब अघि मैले कुटेर राखेको तोरीको धुलो पनि हालिदिन्छु। अब यसलाई हल्का बिस्तारै चलाए जस्तो गर्ने, यो माछालाई यताउता पल्टाइदिएर। अब यो पनि चलाएँ। अब यहाँ मैले थोरै एउटा कागती काटेर कागतीको रस हालिदिँदैछु। ल, कागतीको रस पनि हालिदिएँ। अब यसलाई अब उम्लिन दिउँ, मजाले पाक्न दिउँ। पाकिसकेपछि अनि यसलाई धनियाँ पत्ती हालिदिएर छोडिदिनुपर्छ। माछाको ग्रेभी रेडी हुन्छ। मजाले उम्रियो। अब यो एकदम रेडी भएको छ। अब यसलाई म यहाँ धनियाँको पत्ता हालिदिन्छु अनि यसलाई निकालिदिन्छु। एकदम सही छ यो। अब यसलाई हरियो धनियाँको पत्ता हालिदिएँ। अब यसलाई निकालिदिन्छु म, पाकिसक्यो यो। अब यो पाकिसक्यो, दामी ग्रेभी पनि दामी भएको छ है। यहाँ हेर्नु त कति राम्रो भएको छ यहाँ। ए दामी भएको छ यसको। सुप पनि राम्रो भएको छ। तपाईँहरूले यसमा रोटीसँग खाए पनि भयो, भातसँग खाए पनि भयो, एकदम सही भएको छ। ल, यो मेरो रेसिपी माछाको रेसिपी रेडी भयो। तपाईँहरूलाई नि यो कस्तो लाग्छ, मन पर्यो भने एक लाइक गरेर, एक सब्सक्राइब गरेर, एक कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो आफ्नो मनको कुरा राखिदिनु होला है त। हस् त, धन्यवाद, नमस्कार। ल, धन्यवाद।